धन्यवाद। माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। यसका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय सभामुख श्री देवराज घिमिरेज्यूलाई र विशिष्ट अतिथि विज्ञान तथा प्रविधि मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री रघुजी पन्तज्यूलाई र अन्य अतिथिज्यूहरूलाई सादर अनुरोध गर्दछु र अध्यक्षज्यूलाई यो संयोजन गरिदिनु हुन अनुरोध गर्दछु। शिक्षा परिषदका अध्यक्ष रमा शर्माज्यू लगायत सम्मानित प्रतिभा तुलसी दिवस लगायत उहाँहरूलाई अनुरोध गर्दछु। यति बेला भानुको प्रतिभामा माल्यार्पण भइराखेको छ। यस बीचमा एउटा भानुभक्तीय रचनाको अंश वाचन गरिदिनु हुनका निमित्त बाल भानुभक्त सुमन श्रेष्ठज्यूलाई सादर अनुरोध गर्दछु। शुभम श्रेष्ठ। व्यक्त गर्दछौँ। यसपछि हामीले भानु प्रतिष्ठानले भानु जयन्ती मनाइरहँदा यसपटक पनि हामी असार 19 गतेदेखि साउन 2 गतेसम्म यो रिबन काटेर उद्घाटन गर्ने र भरेको प्रमुख अतिथि चाहिँ कार्यकारी प्रमुख रहने परम्परा रहेको छ र आजको प्रमुख अतिथि सम्माननीय सभामुख देवराज घिमिरेज्यू हुनुहुन्छ दोस्रो चरणको कार्यक्रमको। र अहिलेको कार्यक्रमको प्रमुख अतिथि हामीले प्रज्ञा प्रतिष्ठानका कुलपति गोपाल राईज्यूलाई अनुरोध गरेका थियौँ। उहाँ कारणवश आइपुग्न सक्नुभएको छैन। म ललित कला प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव एवं नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवज्यूलाई संयुक्त रूपमा यो रिबन काटेर यो शोभायात्राको शुभारम्भ गरिदिनु हुन सादर अनुरोध गर्दछु।
राष्ट्रिय विभूति तथा नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्तीको अवसरमा आयोजित यो श्रद्धाञ्जली तथा स्रष्टा सम्मान कार्यक्रमका अध्यक्ष तथा भानु प्रतिष्ठानका अध्यक्षज्यू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, भानु प्रतिष्ठानका पदाधिकारीज्यूहरू, श्रद्धेय साहित्यसेवीज्यूहरू, आदरणीय स्रष्टागण, विद्वान प्राज्ञज्यूहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरू, सबैमा शुभ बिहानी। आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको अवसरमा आयोजित विशेष समारोहमा निमन्त्रणा गर्नुभएकोमा धन्यवाद म ज्ञापन गर्न चाहन्छु। आज सम्मानित स्रष्टालाई पनि म हार्दिक बधाई तथा सम्मान प्रकट गर्न चाहन्छु। आज हामी राष्ट्रिय विभूति तथा नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्तीको अवसरमा आयोजित श्रद्धाञ्जली सभा तथा स्रष्टा सम्मान कार्यक्रममा एकत्रित भएका छौँ। यो अवसरमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै साहित्यमा भानुभक्तले पुर्याउनु भएको योगदानलाई सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। तनहुँको चुँदीरङ्गा गाउँमा विक्रम सम्वत 1871 आजकै दिन यानि असार 29 मा जन्म भई विक्रम सम्वत 1925 असोज 6 मा दिवंगत हुनुभएको अध्यात्म रामायणलाई नेपाली भाषामा अनुवाद गरी नेपाली भाषा साहित्यलाई ठुलो योगदान गुण लगाउनु भएको भानुभक्तलाई हामी सबैले सम्झिरहेका छौँ। त्यसबेला संस्कृतमा सीमित धार्मिक ज्ञानलाई उहाँले आम जनताको भाषामा रूपान्तरण गरेर नेपाली साहित्यमा जनचेतनाको बीज रोपण गर्नुभएको थियो। नेपाली भाषा, संस्कृति, साहित्यलाई एक साझा सूत्रमा बाँध्ने महान कार्य भानुभक्तबाट प्रारम्भ भएको थियो। आजको दिन हामीले उहाँको स्मृतिमा श्रद्धाञ्जली मात्रै अर्पण गर्नु हुँदैन, उहाँको योगदानबाट प्रेरणा लिएर नेपाली भाषालाई अझ प्रगतिशील विश्व साहित्यको हिस्सा बनाउने प्रण पनि लिनुपर्छ र त्यसमा हामीले योजनाबद्ध ढङ्गबाट लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। जब नेपाली समाज धार्मिक साहित्यको पहुँचबाट टाढा थियो, संस्कृत भाषाको एकाधिकारको जनसाधारणलाई ज्ञानबाट वञ्चित राखेको अवस्था थियो, त्यही बेला भानुभक्त आचार्यले रामायण नेपाली भाषामा अनुवाद गरेर भाषिक क्रान्तिको सूत्रपात गर्नुभयो। उहाँको रामायण घर घरमा गुन्जियो। नारी, पुरुष र जात जाति सबैले धर्म र साहित्य पढ्न पाउने अधिकार पाए। विवाहदेखि व्रतबन्ध, तीजदेखि मृत्यु संस्कार आदिसम्मका जीवनका हरेक पक्षमा भानुभक्तको रामायण समावेश हुन पुग्यो। पृथ्वीनारायण शाहले भूगोलको एकीकरण गरेर राष्ट्रलाई चिनाउने काम गर्नुभयो भने भानुभक्तले नेपाली भाषा मार्फत मनको भावना र एकतालाई एक ठाउँ ल्याउने काम गर्नुभयो। उहाँको काव्यकृतिहरूले नेपाली भाषा साहित्यको जगमा मौलिकता, सरलता र स्वाभाविकताको मूल्य थप्नु भएको छ। यिनै विशेषताको कारण भानुभक्त नेपाली जनमासमा पूजित हुनुहुन्छ। आजको दिन भानु जयन्ती केवल जन्म जयन्ती होइन, नेपाली भाषाको गौरव गाउने एउटा महान दिन हो। नेपाल मात्र होइन, दार्जिलिङका पहाडसम्म दौरा सुरुवाल, गुन्यु चोलो, नरसिंगा, ट्यामको र झ्याम्टाको गुन्जनले गुन्जनु र संसारभरि नेपाली भाषाको र भानुभक्तको प्रशंसाहरूको सुरुवात हुनु अद्वितीय उदाहरण हो। त्यो उत्सवमा भानु जयन्ती सबैभन्दा ठुलो चाड मानिन्छ, किनभने त्यो चाड भाषासँगको सम्बन्धको चाड हो, संस्कृति र पहिचानको महान चाड हो। यसको महत्त्वलाई हामीले आजको दिनमा अझ गहिरो गरी लिनुपर्दछ भन्ने मैले ठानेको छु। आजको कार्यक्रममा स्रष्टाहरूलाई सम्मान गरिएको छ। स्रष्टाको सम्मान राष्ट्रको सम्मान हो, संस्कार, संस्कृति र भाषाको सम्मान हो र त्यस मानेमा हामीले भानुभक्तको सम्मान पनि गरेका छौँ। राष्ट्रको सम्मान गर्नु भनेको सृजनात्मक चेतनाको सम्मान गर्नु हो। सृजनशीलता राष्ट्रको आत्मा हो। जुन समाजमा स्रष्टा सम्मानित हुन्छ त्यहाँ सोच, विवेक र संस्कृतिको विकास हुनु स्वाभाविक हुन्छ। भानुभक्त आचार्यले नेपाली साहित्यको लागि रोपेको बीज आज विशाल वटवृक्ष बनेको छ। यो वृक्षलाई सिंचित गर्दै अगाडि बढाउने जिम्मेदारी आज हामी सबैमा छ र विशेष गरी युवा पुस्तामा भानुभक्तको मूल्य, भावना, भाषिक सौन्दर्यको परिचय दिनु आजको आवश्यकता हो। त्यसैले अन्त्यमा म यस श्रद्धाञ्जली सभा तथा स्रष्टा सम्मान कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराउन सक्रिय भूमिका खेल्नुहुने सम्पूर्ण महानुभावहरू र खास गरी भानु प्रतिष्ठानलाई हार्दिक धन्यवाद दिन चाहन्छु र साहित्यको माध्यमबाट राष्ट्र निर्माणमा योगदान पुर्याउन हामी सबैलाई प्रेरणा मिलोस् भन्ने कामना व्यक्त गर्दै पुनः आदिकवि भानुभक्त आचार्यप्रति श्रद्धा सुमन अर्पण गर्दछु। धन्यवाद।
यस समारोहलाई सहभागिता जनाएर विशेष बनाउने सबै उपस्थित दाजुभाइ र दिदीबहिनीहरू, सबैभन्दा पहिले भानु जयन्तीको यो शुभ अवसरमा हामीलाई हाम्रो भाषा, साहित्य र संस्कृतिको सेवालाई सम्मान गरेर सम्मानित गर्नुहुने यो संस्थालाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मलाई खुसी के लागेको छ भने भाषा, साहित्य र संस्कृतिमा समर्पित भएर जीवन दिने व्यक्तित्वहरूलाई यसरी हर वर्ष भानु जयन्तीको अवसरमा सम्मान गर्ने परम्परालाई निरन्तरता मात्र होइन, उपयुक्त व्यक्तिलाई सम्मानित गर्ने यो परम्पराले मलाई खुसी तुल्याएको छ। मलाई सम्मानित गरेको होइन, यसरी नै यस क्षेत्रमा लागेका विशिष्ट व्यक्तित्वहरूलाई जीवनभर सृजनशील कार्यमा संलग्न भएर देशको साहित्यिक, सांस्कृतिक र भाषिक व्यक्तित्वलाई अगाडि बढाउनमा लाग्ने व्यक्तित्वहरूलाई भानु जयन्ती अथवा भानुभक्तको भाषा साहित्य सेवालाई ध्यानमा राखेर सम्मान गर्ने परम्परालाई अगाडि बढाएको र अझ सम्मानित तुल्याउने यस्तो कार्यक्रमहरू आयोजना गरिएकोमा आयोजकलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हर नेपालीले नेपालभित्रका भाषा, साहित्य र संस्कृतिको निरन्तर समृद्धि, निरन्तर प्रगतिको कामना गर्नु स्वाभाविक नै हो। तर संस्कृति साहित्यलाई केवल देखाउने रूपमा मात्रै नलिकन यसले देशको व्यक्तित्व, सांस्कृतिक व्यक्तित्वलाई अथवा भाषिक र साहित्यिक व्यक्तित्वलाई अझ समृद्ध गरेर निरन्तरता दिने काम गरेको हुन्छ, जहाँ पनि, जहिले पनि र नेपालमा पनि। त्यसैले नेपाली लेखक र कविहरू भन्नाले नेपाली भाषामा लेख्ने लेखक र कविहरू मात्र होइन, नेपालभित्र बोलिने विभिन्न भाषा र विभिन्न संस्कृतिका व्यक्तिहरू, संस्कृतिको सम्वर्धन गर्नमा संलग्न भएका व्यक्तित्वहरू भनेर बुझिनु आवश्यक छ। त्यही अनुसार निरन्तरता दिने काम यससँग संलग्न भएका संस्था र व्यक्तित्वहरूले गरिरहनु भएको छ र त्यसमा अहिले आएर म पनि सम्मिलित भएको देख्दा मलाई पनि कतै सपना देखेको हो कि यो भन्ने जस्तो पनि लागेको छ। तर यस्तो सपना सधैँ देखिरहँ र सधैँ यसले निरन्तरता पाओस् र यो सपना होइन, सधैँ विपना भएर आइरहोस् र यसरी नै भाषा, साहित्य र संस्कृतिमा संलग्न भएका व्यक्तित्वहरूको सम्मान गर्नु भनेको नेपालभित्र अथवा नेपाल बाहिर पनि बोलिने भाषा, साहित्य र संस्कृतिको सम्मान गर्नु हो भन्ने कुरामा म प्रष्ट छु र आयोजकहरूलाई प्रति कृतज्ञता ज्ञापन गरेर अझै पनि मेरो उमेर गएको छैन। म झनै तपाईँ मैले लुगा लगाएको र बोलेको देख्दा लाग्छ होला, म त झनै 90 वर्ष पुग्न लागेको छु र यो आवाज मैले नेपालभित्र मात्र होइन, संसारैभरि लगेको छु र पुगेको छु र भाषा साहित्यको नाममा करिब 90 देशमा निमन्त्रणा पाएर नेपालको भाषिक र साहित्यिक र सांस्कृतिक व्यक्तित्वलाई एक प्रकारले ग्लोबलाइजेसन र नेपाललाई चिनाउनमा गरेको प्रयत्नको सम्मान भन्ने कुरालाई म मान्दछु र यसले निरन्तरता पाओस्। धन्यवाद।
सभाका सभापतिज्यू, आदरणीय प्रमुख अतिथि सम्माननीय सभामुखज्यू, कुलपतिज्यू, भानु प्रतिष्ठानका अध्यक्ष कवि नवराजजी र यहाँ उपस्थित हुनुभएका साहित्यप्रेमी महानुभाव तथा विद्यार्थी साथीहरू, हामीलाई सपना देख्न, हामीलाई सोच्न, हामीलाई विचार गर्न र हामीलाई एक आपसमा कुरा गर्न भाषा चाहिन्छ। नेपाली भाषालाई आजको यो रूपसम्म ल्याइपुर्याउनुमा भानुभक्त आचार्यले आफ्ना कृतिहरू मार्फत महत्त्वपूर्ण योगदान दिनुभएको छ। कुनै कालखण्ड थियो नेपालमा जुन बेला भानुभक्तको रामायण पढेर नेपाली भाषाको प्रचार गरिन्थ्यो अथवा भानुभक्तको रामायणबाट नेपाली भाषाको प्रचार भयो। हाम्रो देश विभिन्न भाषाभाषीहरू भएको देश हो। हामी आफआफ्नो समुदायमा आफआफ्नो भाषा बोल्छौँ, तर जब हामी आफ्नो समुदायभन्दा बाहिरको मानिससँग कुरा गर्छौँ त्यसबेला हामी सबैको साझा भाषा नेपाली हुन जान्छ। नेपाल बाहिरका नेपालीहरूले कुनै भाषामा सपना देख्छन् भने, कुनै भाषामा कुरा गर्छन् भने, कुनै भाषामा विचार विमर्श गर्छन् भने त्यो नेपाली भाषा हो। आज नेपालीहरू संसारका विभिन्न भूभागमा फैलिए सँगसँगै नेपाली भाषा पनि विभिन्न भूभागहरूमा फैलिएको छ। अघि मात्र रमाजीले भन्दै हुनुहुन्थ्यो कि हिजो नै अमेरिकामा अनेसासले चाहिँ भानु जयन्ती मनायो। आज भानु जयन्ती पनि नेपालको सीमाभित्र मात्र छैन, दार्जिलिङले त अझ नेपालले भन्दा पहिलादेखि नै मनाउन थालेको थियो भने आज संसारका अरू भूभागहरूमा पनि भानु जयन्ती फैलिरहेको छ। भानु जयन्तीलाई मनाउनुको मूल तात्पर्य के हो भन्दाखेरि हामीले आफ्नो भाषाको जगेर्ना गर्ने, आफ्नो भाषा फैलाउने, आफ्नो भाषामा साहित्य सृजना गर्ने व्यक्तित्वहरूलाई सम्झनु हो। र जुन बेलासम्म हामी नेपालीहरू जीवित रहन्छौँ, जुन बेलासम्म नेपाल भन्ने देश रहन्छ र जुन बेलासम्म नेपाली भाषा रहन्छ त्यस बेलासम्म भानुभक्तको महत्त्व र ऐतिहासिकता रहन्छ। हरेक व्यक्तित्वहरूले सबै सधैँ नेतृत्व गर्न सक्दैन, तर उनीहरूले आफ्नो कालखण्डलाई नेतृत्व गर्छन्। त्यो हरेक क्षेत्रमा हुन्छ, त्यो साहित्यमा पनि हुन्छ। भानुभक्त आचार्य आफ्नो कालखण्डमा साहित्यको एउटा पाटोलाई नेतृत्व गरेर नेपाली भाषालाई फैलाउने मूर्धन्य व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले उहाँलाई सम्झनु भनेको हामी नेपाली भाषा बोल्ने, नेपाली भएर सोच्ने सबैले उहाँप्रति श्रद्धा अर्पण गर्नु, उहाँप्रति श्रद्धा सुमन अर्पण गर्नु। आज हामी एकातिर हामी देखिरहेका छौँ विभिन्न भाषाहरू मर्दै गइरहेका छन्। थोरै सङ्ख्याले बोल्ने भाषाहरू ठुला भाषाहरूको, बाहिरी भाषाहरूको चपेटामा परेका छन् भने आफ्नै देशभित्रका कम जनसङ्ख्याले बोल्ने भाषाहरू पनि हराउँदै गइरहेको छ। आज हाम्रो बिचमा कुसुन्डा भाषा करिब करिब समाप्त भएको अवस्थामा छ। अब राउटेको सङ्ख्या जसरी घट्दैछ त्यसले पनि भोलि कुनै एउटा समयमा राउटे भाषा बोल्ने मान्छेहरू नहुने, राउटे भाषा नहुने हो कि भन्ने चिन्ता छ। देश सानो छ, संस्कृतिमा धनी छौँ, भाषाहरूमा धनी छौँ र भाषाहरूलाई कसरी समृद्ध बनाउने र संरक्षण गर्ने भन्ने चिन्ता एकातिर छ भने आफ्नै नेपाली भाषालाई पनि बाह्य भाषाको अतिक्रमणबाट कसरी जोगाउने भन्ने चिन्ता हाम्रो सामु आएको छ। त्यसैले हामी नेपालीहरूले आफ्नो अस्तित्वको लागि नेपाली भाषा, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो विविधता महत्त्वपूर्ण छ भन्ने कुरालाई बुझ्नुपर्छ र त्यो कुरालाई ध्यानमा राखेर जसरी भानुभक्तले आफ्ना कृतिहरू मार्फत, अझ मुख्य गरेर रामायण मार्फत नेपाली भाषालाई नेपालभित्र र नेपाल बाहिरसम्म फैलाउन भूमिका खेल्नुभयो, त्यसै गरी आजका युवा साथीहरूले, आजका विद्यार्थी साथीहरूले पनि आफ्नो नेपाली भाषामा, आफ्नो भाषामा, आफ्नो जातीय भाषामा, आफ्नो सामुदायिक भाषामा समेत रचनाहरू सृजना गरेर आफ्नो भाषा, संस्कृति र आफ्नो चिन्तन परम्परालाई, आफ्नो पुर्ख्यौली ज्ञानलाई निरन्तरता दिन सक्नुपर्दछ। त्यसको लागि म उहाँहरूलाई हार्दिक आह्वान गर्दै एकपल्ट फेरि भानुभक्त आचार्यप्रति आफ्नो श्रद्धाञ्जली अर्पण गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
पहिला आदरणीय तुलसी दिवसज्यूलाई आफू बसेको स्थानबाट उठिदिनु हुन सादर अनुरोध गर्दछु र उहाँमा समर्पण गरिने अभिनन्दन पत्र वाचन गरेर सुनाउँछु। भानु प्रतिष्ठान काठमाडौँ नेपाल, अभिनन्दन पत्र 2082। वरिष्ठ कवि प्राज्ञवर श्री तुलसी दिवसज्यू, तपाईँ नेपाली कविता, संस्कृति र प्राध्यापनको त्रिवेणी हुनुहुन्छ। नेपाली संस्कृति र विशेषतः लोकवार्ताको विशिष्ट अभियन्ता, अध्येता र अनुसन्धाता हुनुहुन्छ। यसका अतिरिक्त नेपाली कवितालाई मानकीकरण र विश्वव्यापीकरण गर्न कविताको रङ्गीन स्वर लिएर विश्व मञ्चमा देखिएको तपाईँको उपस्थिति हरेक नेपालीका लागि गौरवको विषय हो। वरिष्ठ कवि तथा संस्कृतिविद आदरणीय दिवसज्यू, तपाईँका कवितामा समयको सघन स्वर, सांस्कृतिक चेतना र मानवीय जटिलताको सुकोमल अभिव्यक्ति पाइन्छ। नेपाली जाति, संस्कृति, पहिचान, उन्नति र समृद्धिका लागि यहाँले पुर्याउनु भएको विशिष्ट योगदानको कदर गर्दै 212औं भानु जयन्तीको अवसरमा रथारोहण तथा नगर परिक्रमा सहित यहाँलाई हार्दिक अभिनन्दन समर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति र समृद्धि सहित अझै सृजनशील जीवनका लागि हार्दिक शुभेच्छा तथा शुभकामना समेत व्यक्त गर्दछौँ। सम्माननीय देवराज घिमिरे, प्रमुख अतिथि, सभामुख प्रतिनिधि सभा, डाक्टर नवराज लम्साल, अध्यक्ष भानु प्रतिष्ठान, इति सम्वत 2082 असार 29 गते रोज 1 शुभम, 212औं भानु जयन्ती मूल समारोह, नेपाल प्रज्ञा प्रतिष्ठानको प्राङ्गण, कमलादी, काठमाडौँ। म प्रमुख अतिथिज्यू र शिक्षा मन्त्रीज्यूलाई यो सम्मान पत्र समर्पणमा संलग्न भइदिनु हुन सादर अनुरोध गर्दछु। र
सर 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 हेलो, छेकियो है, छेकियो होला है, अगाडि चाहिँ नबस्नु है।
यो एउटा गौरवको क्षणमा छौँ हामी। लामो समयदेखि 5 दशक अधिक नेपाली साहित्यको सेवामा समर्पित प्रतिभालाई हामी सम्मान गर्दैछौँ। हामीले तुलसी दिवसलाई ज्येष्ठताको आधारमा पहिला सम्मान गर्यौँ। यसपछि आदरणीय कवि गोविन्दराज विनोदीज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। विनोदीज्यूलाई सहज हुन्छ भने उठिदिन, नभए बसेरै रहिदिनु हुन अनुरोध गर्दछु। उहाँ स्वास्थ्यको दृष्टिले केही कमजोर हुनुहुन्छ, तर उहाँको सृजनात्मक आत्मबल असाध्यै उच्च रहेको छ। उहाँमा समर्पण गरिने सम्मान पत्रको भाषा पढिदिनु हुन म भानु प्रतिष्ठानका सदस्य उषाज्यूलाई सादर अनुरोध गर्दछु। उषा भट्टज्यूलाई सादर अनुरोध गर्दछु।
हजुर, धन्यवाद। यहाँ लेखिएको छ, भानु प्रतिष्ठान काठमाडौँ नेपाल, अभिनन्दन पत्र 2082। वरिष्ठ कवि श्री गोविन्दराज विनोदीज्यू, तपाईँ नेपाली छन्द कविताका सुललित हस्ताक्षर हुनुहुन्छ। मानवीय संवेदनाको कोमलतालाई छन्दको बाटो हुँदै वाणी दिने तपाईँको कला विशिष्ट छ। तपाईँले नेपाली काव्य लेखनको मूल बाटो फराकिलो बनाउँदै आउनुभएको छ। प्रकृति, मानवीय स्वभाव र समयको स्वरलाई अक्षरमा दस्तावेजीकरण गर्नुभएको छ। जीवनको लामो कालखण्ड ऋषितुल्य साधना गरेर जीवनलाई काव्यिक प्राप्तिको शिखर बनाउनु भएको छ। दीर्घ साधक कवि वरिष्ठ कवि विनोदीज्यू, नेपाली कविता तथा शिक्षण प्रशिक्षणको लामो श्रृङ्खलामा यहाँले पुर्याउनु भएको विशिष्ट योगदानको कदर गर्दै 212औं भानु जयन्तीको अवसरमा रथारोहण तथा नगर परिक्रमा सहित यहाँलाई हार्दिक अभिनन्दन समर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति र समृद्धि सहित अझै सृजनशील जीवनका लागि हार्दिक शुभेच्छा तथा शुभकामना समेत व्यक्त गर्दछौँ। सम्माननीय देवराज घिमिरे, प्रमुख अतिथि, सभामुख प्रतिनिधि सभा, डाक्टर नवराज लम्साल, अध्यक्ष भानु प्रतिष्ठान, इति सम्वत 2082 असार 29 गते रोज 1 शुभम, 212 भानु जयन्ती मूल समारोह, नेपाल प्रज्ञा प्रतिष्ठानको प्राङ्गण, कमलादी, काठमाडौँ।
यतिखेर हामी असाध्यै गौरव अनुभूति गरिरहेका छौँ। सञ्चारकर्मी मित्रहरूले यो पोडियम अलिक ठाउँमा परेन भन्नुभएको छ, यसलाई अलिक कता राख्दा ठिक होला, मलाई आइडिया दिनु। सम्माननीयज्यूहरूभन्दा अगाडि सोझै पर्यो भन्ने।
भन्छन् मध्ये मधेस सुन खलो सम्मो तराई महु ऊर्जा उब्जन उब्जनी जनकको राज्यस्थली राज हुँ। बत्ती झलमल झरझरा छ झिझिया फाटै खुलेको कति मै हुँ त्यो मनमोह मोह मिथिला उसका सयौं संस्कृति। हामी यसरी देश जोड्न खोजिरहेका छौँ। हाम्रो यो अभियानमा हामीले अभिभावकत्व प्राप्त गऱ्यौँ। प्रमुख अतिथिज्यूका प्रति आभार व्यक्त गर्छु, माननीय मन्त्रीज्यूका प्रति आभार व्यक्त गर्दछु र मैले छुटाउनै नहुने नेपाल प्रज्ञा प्रतिष्ठान परिवार कुलपतिज्यूसहित प्रज्ञा प्रतिष्ठान परिवारले सधैँ अत्यन्तै ठुलो स्नेहका साथ हामीलाई स्वागत गर्ने गरेको छ, सहयोग गर्ने गरेको छ, साथ दिने गरेको छ। यहाँका कर्मचारी साथीहरूले हामी भानु जयन्ती मनाउन भनेर आउँदाखेरि कम्प्युटरमा टक्क बसेर आफैले टाइप गरेर निम्तोहरू बनाएर कागजहरू बनाएर यो ब्याकड्रपदेखि अरू फुलमालाको व्यवस्था गरेर प्रज्ञा प्रतिष्ठानले एउटा उत्सवको रूपमा यसलाई मनाएको छ। कुलपतिज्यू मार्फत र सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदी सर मार्फत म प्रज्ञा प्रतिष्ठानको यो कर्मचारी टिमका प्रति पनि आभार व्यक्त गर्छु र सभा यहीँ विसर्जन भएको निवेदन गर्दछु। हार्दिक धन्यवाद, नमस्कार।